हेलो सबैजनालाई नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज कुरा गरौँ नेप्से मार्केट अपडेटको बारेमा। आज के भयो त मार्केटमा? आज माघ 15 गते साताको तेस्रो दिन। आज नेप्से 0.93 पर्सेन्टेजले घटेर 24.50 ले घटेर चाहिँ 2657.77मा रोकेको छ। आज कुरा गर्ने हो भने स्टार्टिङमा राम्रै माथि बढ्यो, त्यसपछि फेरि तल आयो। अलिकति यहाँ चाहिँ इन्भेस्टरहरू प्यानिक भए हैन, यहाँ चाहिँ अलिकति सेल बढी गयो। Then त्यसपछि चाहिँ लगातार मार्केट माथि कन्टिन्यू भयो र त्यसपछि चाहिँ मार्केट माथि नै गएर आफ्नो हाईमै क्लोजिङ भयो, जुन कि 2657मा गएर क्लोजिङ भयो। स्टकको कुरा गर्ने हो भने आज 177 वटा स्टक बढेको छ भने 60 वटा चाहिँ प्राइस घटेको छ र 6 वटा चाहिँ अनचेन्ज भएको छ। त्यस्तै टप गेनरको कुरा गर्ने हो भने UL, BSL, SIKLES, TSHL, JFL, NYADI यिनीहरूले चाहिँ सर्वाधिक राम्रो पैसा कमाएको छ भने लुजरमा हेर्ने हो भने डोल्टी, SAPDBL, BEDC, KEF यिनीहरूले चाहिँ गुमाएको छन् यसको लगानीकर्ताहरूले। टर्नओभरको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा बढी टर्नओभर चाहिँ SAPDBL को भएको छ भने त्यस्तै NRIC, NRN, HPPL, NGPL छ भने टप भोल्युमको कुरा गर्ने हो भने चाहिँ NIC, GF2, NGPL, UPCL, HIDSLP, UNHPL र टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने HRL, MSLB, NGPL, NRM र NRIC छ। टोटल आज टर्नओभरको कुरा गर्ने हो लगभग 9.5 अर्बको टर्नओभर आएको छ, जुन कि एकदमै राम्रो छ। यो त भयो आजको नेप्सेको बारेमा। अब कुरा गरौँ टेक्निकली के भन्छ त मार्केटले। आज राम्रो एउटा माराबुजु टाइपको एउटा क्यान्डल बनेको छ, जुन कि एकदमै राम्रो छ। पहिलाको क्लोजिङ भन्दा माथि क्लोजिङ दिएको छ पहिलाको डे भन्दा, सो it's very good, धेरै राम्रो छ। टेक्निकली के भन्छ भनेर एकचोटि हेरौँ है त। यदि हामीले प्यारलली अस्ति नै हामीले कुरा गरेको थियो पहिले नै कि योभन्दा मार्केट माथि सस्टेन भयो भने चाहिँ मार्केट माथि जान सक्ने चान्सेस चाहिँ बढी छ भनेर। यहाँ हेर्नुहुन्छ भने ठ्याक्क यसबाट यहाँ माथि रिजेक्सन खाएर तल आएको थियो, ठ्याक्कै यहीँ गएर रोकेको छ। भोलि यसलाई क्रस गरेर एकचोटि माथि गएर फेरि यहाँ तल आएर यसलाई सपोर्ट लिएर फेरि माथि जान्छ भने चाहिँ यहाँबाट हामीले माथिको मुभ हेर्न सक्छौँ। र सबभन्दा राम्रो कुरा के छ भने आज भोल्युमले पनि साथ दिएको छ। एन्ड then 1 आवरको टाइम फ्रेम लाउने हो भने लास्टको 1 आवरमा लगभग 3.5 अर्बको टर्नओभर आएको छ। यो भनेको धेरै राम्रो। लास्ट मुभमेन्टमा यतिको बाइङ प्रेसर आउनु भनेको मार्केट माथि नै जाने सङ्केत छ। सो अहिले त्यति डराइहाल्नु पर्ने जरुरी देख्दिनँ म। मलाई जहाँसम्म लाग्छ यसलाई ब्रेकआउटै दिन्छ होला। अब त 2 दिन मार्केट बन्द छ। बाँकी टर्नओभरको वाइज पनि राम्रो छ, मार्केटको सेन्टिमेन्ट पनि राम्रो छ, त्यस्तो नराम्रो नेगेटिभ न्युजहरू पनि केही पनि छैन। सो अहिलेलाई चाहिँ नेप्सेलाई भन्दा पनि स्टक पर्टिकुलर हेरेर चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। र बोलिङ्गर ब्यान्ड लगाउने हो भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट चाहिँ माथिपट्टि जान खोजेको छ, जुन कि राम्रो छ रिभर्सल। अब कुरा गर्नुपर्छ यहाँ माथि गइसकेपछि यो अप्पर ब्यान्डलाई टच गर्दा चाहिँ कस्तो खाले देखाउँछ सेन्टिमेन्ट। यहाँबाट गएर यसलाई रिजेक्सन हालेर तल आउने हो कि यसैलाई नै लिएर माथि माथि जाने हो भने त एकदमै राम्रो हुन्छ। यहाँ तपाईँले गएर इन्भेस्ट गर्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ अगाडि जानलाई। आजको लागि यति नै भयो। अरू केहीको बारेमा तपाईँलाई बुझ्न मन छ केहीको टपिकहरूको बारेमा भने तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, म त्यसको माथि अभियसली जवाब दिनेछु। र कुनै स्टक पर्टिकुलर हेर्ने हो भने पनि तपाईँले यो कुरालाई चाहिँ मेन्सन गर्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्, धन्यवाद।